डडेलधुराको परशुराम नगरपालिकामा रहेको परशुराम धाममा राजनीतिक खिचातानीका कारण पवित्र मानिने परशुराम धाम नै एउटा क्रूर बन्दै गएको छ। अहिले राजनीतिक खिचातानीका कारण धेरै किसिमका समस्याहरू झेलिरहेको देखिन्छ। आस्थाका रूपमा प्रसिद्ध मानिने परशुराम धाममा राजनीति गर्नु त्यति उचित थिएन। अहिले युवा मानिने, युवाका ढुकढुकी मानिने परशुराम नगरपालिकाका नगर प्रमुख बराई जोशीको नेतृत्वको सरकारको पालामा परशुराम धाम नै एउटा खिचिलोको प्रकाष्ठ बने।
तपाईँको हो,
वो त जो छ यहाँ बताया छ।
बताया छ, हो, जबरजस्ती तपाईँले गर्नु मिल्छ।
समिति हो। तपाईँ डेट एक्सपायर भइसक्नुभयो। तपाईँको
डेट एक्सपायर भयो, तपाईँ पनि भयो, डेट एक्सपायर।
भइसक्यो।
तपाईँ पनि डेट एक्सपायर भयो।
छैन, किन गर्ने?
तपाईँ पनि डेट एक्सपायर भयो।
चिन्दै चिन्दैन यिनलाई त।
हिजोको दिनमा आफूले 5 वर्ष कार्यकाल चलाएका दुईवटा वडा अध्यक्षका बीचमा तपाईँको समिति डेट स्क्वायर भएको भन्ने कुरालाई बढी केन्द्रित गरेको पाइन्छ। यसले के देखिन्छ भने आफूलाई मात्र र आफू स्वार्थपूर्तिका लागि मात्र र आफूलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा मात्र केन्द्रित भएका पूर्व अध्यक्ष दुईजनाको भनाइ देखिन्छ। यो टोली नै वृक्षारोपणका लागि गएको जस्तो देख्नमा आएको छ। यो
बैठक स्थलमा जाने धेरै गरेपछि ठिक हुनेवाला छैन।
परशुराम नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष मिनबहादुर चन्दले धेरै गरेपछि यस क्षेत्रमा केही हुनेवाला छैन भन्ने कुराको तर्क दिएका थिए।
तपाईँले गर्नुभएको छ। तपाईँले गर्नुभएको छ। यहाँ दादागिरी गर्दै हुनुहुन्छ।
परशुराम नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तथा पूर्व नगर प्रवक्ता रहेका गणेश प्रसाद जोशीले पनि तपाईँहरूले यहाँ दादागिरी गरिरहेको तर्क गरेका थिए। दुईटै पक्षको कुरा सुन्दा एक अर्कालाई कसैले पनि नस्वीकार्ने खालको विवाद सिर्जना भएको छ। परशुराम धामलाई यो अवस्थामा पुर्याउन नगरपालिकाको कार्यपालिकाको टोलीकै कारण आज यो अवस्थाको सिर्जना भएको स्थानीयहरूको भनाइरहेको थियो र यस विषयमा नगर प्रमुख र स्थानीय सरकारसँगका सम्बन्धित निकायसँग कुरा गर्नु।